मिसन नेपालले एउटा चाहिँ पत्रकार सम्मेलन गरिसके पछाडि हामीले विभिन्न यहाँ गुरुहरूलाई, वरिष्ठ अधिवक्ता, हाम्रो चाहिँ मिसन नेपालका संस्थापक अध्यक्ष हाम्रो अगौरी बाबाहरू, धेरै व्यक्तिहरूलाई उहाँले चाहिँ यो मिसन नेपालको आज जुन कार्यक्रममा यो पत्रकार सम्मेलन गर्दै गर्दा हामीले चाहिँ आज अहिले हाम्रो वरिष्ठ अधिवक्ता चाहिँ ध्रुवलाल श्रेष्ठज्यू पनि यस पत्रकार सम्मेलनमा उपस्थित भएको देख्यौँ। सर, यो पत्रकार सम्मेलन किन गरिएको, के को लागि, यो मिसन चाहिँ के रहेछ?
म उठेरै बोल्छु है।
हुन्छ सर।
अब यो मैले यसरी जवाब दिनुपर्ने कुरो भन्दा पनि खासमा तपाईहरुको जे जस्तो कार्यक्रमहरू छ त्यसलाई म छुट्टै एउटा अभियानलाई लिड गरिराखेको छु, त्यो सत्य र न्यायको खोजी अभियान भन्ने।
हजुर
त्यसको सहकार्य कसरी हुन्छ भन्ने कुरा मैले राख्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर
तर तपाईको प्रश्नको हकमा म के मात्रै भनौँ भने यो मिसन नेपालले यो यातायात व्यवसायीहरूमाथि जे जस्तो किसिमको समस्याहरू परेको छ, जे जस्तो अन्यायहरू परेको छ र त्यसका लागि यातायात व्यवसायीहरूको हक अधिकारको लागि के कस्तो किसिमको लडाइँ लड्नुपर्ने अवस्था छ विगत अब आगामी दिनहरूमा, त्यसको लागि यो कार्यक्रम आयोजना गरेको जस्तो लाग्यो। र मेरो सम्बद्धता यस विषयमा केमा हो भने सत्य र न्यायको खोजी अभियानले यो मिसन नेपाललाई पनि चिन्दछ। मिसन नेपालको तर्फबाट अहिले तपाईहरूलाई भेला जम्मा गर्ने साथी सानु पूर्व छाने, सोम शर्मा, विप्लव भाइ जस्ता साथीहरू ले जे जस्तो किसिमको कार्यक्रमको आयोजना गरिराख्नु भएको छ त्यो कार्यक्रमलाई सहयोग गर्ने, त्यो कार्यक्रममा एउटा के अरे उ गर्ने, त्यसको कसरी शब्द आयो, सहकार्य गर्नको लागि मेरो संस्था जहिले पनि तयार छ भनेर त्यति नै समाचार मैले दिन आएको हुँ। खासमा मैले लामै पनि बोल्थेँ, समय पनि छैन मलाई।
हजुर
म अहिले यो ललिता निवासको मुद्दाको सुनवाई हुँदैछ।
हजुर।
म ललिता निवासको मुद्दाको सन्दर्भमा पनि सरकारी तर्फबाट पुलिस अर्गनाइजेसनको चिफबाट पनि र सिआइबीको चिफबाट पनि मेरो यो सत्य र न्यायको खोजी अभियानले सहयोग गरिदिनु पर्यो भन्ने आग्रह गरिसके पछाडि स्वयंसेवकको रूपमा जति समय लागे पनि जहाँसम्म मुद्दा लड्नुपर्ने स्थिति आएको छ भने पनि सिआइबीको तर्फबाट हामीले सहयोग गर्ने प्रण गरेका छौँ र त्यसको क्रममा मैले टिमैसहित लिएर साथीहरू त्यहाँ हुनुहुन्छ। म यो सबै बस नोटहरू टिप्दै थिएँ, तपाईँहरू फोन आयो, दौडेर आएँ। त्यसकारण म के मात्रै यहाँहरूलाई मेरो प्रतिबद्धता जनाउँछु भने यो ट्याक्सी व्यवसायी सङ्घ वा यातायात व्यवसायी सङ्घको सन्दर्भमा जे जस्ता किसिमका कानुनी अडचनहरू आउँछन्, व्यवहारिक अडचनहरू आउँछन्, त्यसमा मैले जे जस्तो किसिमको हातेमालो गर्नुपर्ने स्थिति आउँछ सत्य र न्यायको खोजी अभियानको तर्फबाट, त्यो म यहाँ तपाईँहरूको यो भेला, यो पत्रकार सम्मेलनमा मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। भोलिका दिनहरूमा मैले जे गर्नुपर्दछ, मुद्दा मामिला गर्नु पर्यो, तपाईँहरूलाई कुनै समस्या पर्यो, मैले सकेको ठाउँमा, मिल्ने ठाउँमा मैले त्यसको लागि आफ्नो समय खर्च गर्नेछु।
भनेपछि मिसन नेपालसँग सहकार्य हुन्छ कि मात्रै हुन्छ कि एकता नै हुन्छ?
सहकार्य हुन सक्छ, सहकार्य अहिलेलाई सहकार्यको वचन दिन सक्छु। एकता त उहाँहरूको एजेन्डा कस्तो ल्याएर भोलिका दिनहरूमा के एजेन्डाहरू आउँछन्, हामीले कहाँ कहाँ फेरि जानुपर्ने हुन्छ, त्यो आफआफ्नो एजेन्डाहरू आफआफ्नो ठाउँमा हुन्छन् नि। मेरो एजेन्डालाई परिपूर्ण गर्नको लागि तपाईँको सहयोग मलाई चाहिन सक्छ, मिसन नेपालको सहयोग मलाई चाहिन सक्छ। मिसन नेपालको एजेन्डालाई परिपूर्ण गर्नको लागि मेरो पार्टबाट मेरो सहयोग चाहिन सक्छ। अनि त्यो सहयोगहरू माझ्दै जाँदाखेरि देशले एउटा ठुलो एउटा समूह, ठुलो एउटा भोलि भनौँ न विद्रोहको एउटा ज्वाला बोक्ने, एउटा ठुलो देशमा परिवर्तन ल्याउने त्यस्तो किसिमको एउटा समूह हुनसक्छ। त्यो भोलि राजनीतिक समूह पनि बन्न सक्ला। त्यसका लागि हामीले त्यति बेला सहकार्य गर्नुपर्ने स्थिति रहन सक्छ। हामीले गर्ने त्यो हो। अहिले त हामी आफआफ्नो प्लेटफर्मबाट आफआफ्नो क्षेत्रमा जे गर्न सक्ने हो, जे जसरी हामीले अहिलेको जुन राष्ट्रविरोधी गतिविधिहरू देखिराखेको छ त्यसलाई रोक्नको लागि हामीले जे जस्तो तरिकाले सडकमा मान्छेहरूलाई ल्याएर हुन्छ कि एउटा चेतना जगाएर हुन्छ कि के कसरी हुन्छ, त्यसको हामीले प्रयास गर्ने हो, काम गर्ने हो आफआफ्नो तर्फबाट। म कसरी लागिराखेको छु तपाईँहरूलाई सायद कतिपय साथीहरूलाई थाहा पनि होला। जस्तै हामीले अहिले हामीले राज्य संयन्त्र भ्रष्ट भएको हुनाले त्यो राज्य संयन्त्र नसुध्रिकन कुनै पनि राजनीतिक आवरणमा राजनीतिक नयाँ दलहरू आएर केही पनि हुनेवाला छैन, हुँदैन। त्यो हाम्रो ठहर हो। हामी प्रतिबद्ध साथीहरू छौँ। हामीहरू धेरै एउटा हाइब्रिड टिम छ हाम्रो। हामी कहाँ सिद्धान्तनिष्ठ माओवादी साथीहरू पनि हुनुहुन्छ, सिद्धान्तनिष्ठ एमाले साथीहरू पनि हुनुहुन्छ, सिद्धान्तनिष्ठ काङ्ग्रेसी साथीहरू पनि हुनुहुन्छ, राजावादी साथीहरू पनि हुनुहुन्छ, धर्मवादी साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र साथीहरू तपाईँहरू जस्तो सबै साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू हामीहरूको भेट जहिले पनि भइरहेको छ, सरसल्लाह पनि भइरहेको छ। त्यसकारण मैले यहाँहरूलाई अहिले यति मात्रै भनौँ, हाम्रो आवश्यकता अनुसारको सहकार्य घनीभूत रूपमा हुन्छ, हुनुपर्छ। तपाईँहरूलाई मैले मेरो यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट जे गर्नुपर्ने अवस्थाहरू आउँछ,
ललिता निवासको जुन प्रकरण अहिले जुन एउटा चाहिँ बृहत रूपमा तपाईँहरूले नि हेरिराख्नु भएको छ, तपाईँले त झन् अहम भूमिका खेल्नु भएको छ।
एकदम
यो साँच्चै न्याय मर्दैन, ललिता निवास मर्दैन र न्याय पाएरै छोड्छ, ती व्यक्तिहरूलाई कारवाही हुन्छ हुन्छ भन्ने ग्यारेन्टी तपाईँहरूले दिन सक्नुहुन्छ कि हुन्न?
त्यो ग्यारेन्टी मैले दिने भएको भएदेखि त ललिता निवासको प्रकरणमा उहिले धेरै मान्छेलाई मैले जेल हालिसक्थेँ नि, म त अधिकारी होइन नि, होइन? तर त्यो जेल हालिनुपर्ने मान्छेहरू र जेल हाल्नुपर्ने पदाधिकारीहरू वा जिम्मेवार मान्छेहरू को हुन्, तिनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ कि छैन, त्यो कुराको उत्खनन हामी गर्दैछौँ। जेल हालिनुपर्ने को हो त्यसलाई हामीले पर्दाफास गर्दैछौँ, उजागर गर्दैछौँ प्रमाणको आधारमा। उहाँहरूले जे जस्तो किसिमको निर्णय गर्नुभएको छ, जे जस्तो किसिमको ज्यादती सरकारी तौरबाट सरकारी अधिकारको दुरुपयोग गरेर गरिराख्नु भएको छ, त्यसको प्रमाणिक उत्खनन हामीले गरिराखेका छौँ। र प्रमाणिक उत्खननको आधारमा यतिसम्म गरेका छौँ हामीले कि सर्वोच्च अदालतका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र अहिलेकै प्रधान न्यायाधीश पनि अर्को हैसियतमा रहँदाको अवस्थामा उहाँहरूले गर्नुभएको क्रियाकलापले जसरी ललिता निवास प्रकरणको जग्गा अपचलनमा परेको छ, बालुवाटारको जग्गा, त्यति मात्रै होइन, सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको 52 रोपनी जग्गामा होटल बनेका छन्, त्यसमा पनि अदालतको फैसला, न्यायाधीशहरूको आदेश आदि इत्यादि संलग्नता छ। त्यति मात्रै होइन, धरानको सरदु जलाधार आयोजनामा धरानवासीहरूलाई पानी खुवाउनुको लागि राजा वीरेन्द्रले त्यो जग्गा अधिग्रहण गरेर त्यहाँका मान्छेहरूलाई उठाएर अन्यत्र बसालेको अवस्थामा पनि फेरि पहिलाकै जग्गामाथि जुन अपचलन हुने काम भएको छ त्यसका विरुद्ध पनि हामीले धेरै इभन प्रधान न्यायाधीशहरूलाई समेत मुद्दा दायर गरिसकेका छौँ। यो मुद्दा अख्तियारमा कानुनन दायर भइसकेको छ। अब यसमा अख्तियारले के कस्तो किसिमको काम गर्छ, अघि तपाईँले प्रश्न गर्नुभयो नि, तपाईँले नै जेल हाल्ने हो भने जस्तो मैले जेल हाल्न सक्ने भए भएदेखि त यहाँ रामराज्य आइसक्थ्यो, मैले त्यो अधिकार पाएको भए।
तर यहाँ त अख्तियार प्रमुखहरू चाहिँ शुद्ध छैनन्, यिनीहरू कोही न कोही जो पनि त्यो अख्तियार प्रमुख हुन्छन् कुनै न कुनै पार्टीबाट चाहिँ मनोनित भएर गएका हुन्छन्, त्यसले गर्दाखेरि अख्तियार लाग्ने सम्भावना नै छैन यो देशमा भन्छन् नि त।
त्यो यस्तो छ, तपाईँ हामी उठ्नु पर्यो नि, सम्भावना नहोला। यही राजनीतिक दलका मान्छेहरूले आफ्नो गल्ती, आफ्नो भ्रष्ट चरित्रलाई के अरे प्रतिरक्षा गर्नको लागि आफ्ना मान्छेहरू नियुक्ति गरेको, त्यसमा विवादै छैन। उहाँहरू नियुक्त गरिएका मान्छेहरू वास्तवमा विवादरहित मान्छेहरू थिए थिएनन् भन्ने कुरालाई हेर्ने हो भने उहाँहरू विवादरहित हुनुहुन्थेन। न्यायाधीशहरू पनि विवादरहित छैन। म त प्रधान न्यायाधीश, अहिलेको प्रधान न्यायाधीशले दुई दुईवटा मुद्दा दर्ता गरेर हिँडेका मान्छे हो। मुद्दै दर्ता गर्न नदिनुको लागि अहिलेसम्म प्रधान न्यायाधीशले अहिलेसम्म पहलवानी गरेर बसिराख्नु भएको छ। मैले छोडेको छैन, म मुद्दा लडिराखेको छु, अझै पनि लडिराखेको छु। भने अख्तियारको जहाँसम्म कुरा छ, अख्तियारमा हामीले दायर गरेको मुद्दा के हो भने कुनै पनि देशमा न्यायाधीशहरूले बदमासी गरेको विषय, संवैधानिक प्रमुखहरूले बदमासी गरेको विषय, जुन विषयले राष्ट्रद्रोहको काम भएको छ, राष्ट्रलाई क्षति पुग्ने काम भएको छ, त्यस्तो विषयमा कुनै कानुनी निकायले त्यो कानुनी निकायमा ठिक छ विवादित मान्छेहरू भए पनि सिद्धान्त त आधिकारिक रूपमा त्यो मुद्दा त दर्ता गर्यो नि, रेकर्ड त भएको छ नि। भोलि तपाईँ हामीले हाम्रो किसिमको एउटा लोक अदालत, लोक सरकार बनाउन सकिएला होइन, जनताको हकको सुरक्षा गर्ने सरकार भोलि बनाउन सकिएको अवस्थामा यो रेकर्ड त त्यति बेला जागेर आउला नि त। हामीले त्यो काम गरिराखेका छौँ। त्यसकारण हाम्रो अभियान अहिले के छ भने कानुन बमोजिम प्रमाणिक कुराहरूको उत्खनन गरेर प्रमाणका आधारमा जो कोहीलाई पनि हामी मुद्दा हाल्छौँ, हामी अगाडि बढ्छौँ र हामी जनचेतनालाई बढाउने काम गर्छौँ। सबै आम सम्प्रभु सत्ता नेपाली नागरिकहरूलाई यो देश यसरी गइराखेको छ र बिग्रिराखेको छ, हामीले प्रमाणिक रूपमा बोलेका छौँ र हामीले बोलेका कुराहरूमा म तपाईँहरूको भेलालाई म यो पनि भन्न चाहन्छु, हामीले बोलेको कुराहरू गलत छ भने, जस्तै म अभियानकर्ताको रूपमा अहिले बोलिराखेको छु, म आडम्बरी मान्छे छु, मेरो चरित्र त्यस्तो छैन, मैले गलत कुराहरू गरेको छु मेरो पेसागत हिसाबले भने त्यो तपाईँहरूले पत्ता लगाउनुहोस्, त्यसको उत्खनन गर्नुहोस्। हामीहरूलाई जे कारवाही गर्नुपर्छ हामीहरू त्यो सामना गर्न तयार छौँ। त म जस्तो अभियन्ताहरूले यो वचनबद्धता दिएको अवस्थामा तपाईँहरूले रोस्टरमा उभ्याएर तिनीहरूको बयान लिनुहोस्, शोधनी गर्नुहोस्। म यो आफैले भन्दैछु, तपाईँले नसोध्दै भन्दैछु। हामीले गल्ती गरेका छौँ भने हामीलाई टुँडी खेलमा लगेर ढुङ्गा हानेर सिद्ध्यायो, तर हामी त्यस अवस्थामा छैनौँ। हामीले वास्तवमा प्रतिबद्धताका साथ, मेरो साथमा एकदमै ठुलो टिम हुनुहुन्छ, कटिबद्ध साथीहरू, प्रतिबद्ध साथीहरू हुनुहुन्छ। हामी जुझारु रूपमा लागेका छौँ। हिजो मात्रै नेपाल बार काउन्सिल, जुन काउन्सिल भनेको मेरो नियामक संस्था हो, मेरो लाइसेन्स उसले खोज्न सक्छ हो, मलाई अनुशासनको कारवाही गर्न सक्छ। मैले के भनेर गएँ भने यो संस्था स्थापना भएदेखि अहिलेसम्म कसका विरुद्ध, कुन कुन वकिलहरूका विरुद्धमा यो आचरण सम्बन्धी मुद्दाहरूको उजुरी परे, कसका विरुद्धमा कारवाही भयो, त्यो सबै प्रमाण चाहियो भन्दा 3 महिना भइसक्यो, पदाधिकारीहरू भागेका छन्, केही सिप नलागेर तपाईँहरूलाई नै आह्वान गरेर हिजो म त्यहाँ प्रेस मिट गर्न गएँ। अब यो यस्तो किसिमको कारवाहीहरू हामी अगाडि बढाउँदैछौँ। यसले जनताहरूले के बुझ्नु पर्यो भने देशमा केही खराब कुराहरू हुँदैछन्, यसलाई लुकाइँदैछ, लुकाइएको कुराहरूलाई जान्ने बुझ्ने कोही अभियन्ताहरूले आफ्नो जीवन धरापमा राखेर वास्तवमा यसको उत्खनन गरिराखेका छन्। यस कुराहरूका लागि हामी सडकमा उत्रिनुपर्छ भन्ने यो बेला हो, त्यो सोच्ने बेला हो, त्यो चेतना जगाउने बेला हो र सडकमा निस्कने पनि बेला हो। नत्र देश वास्तवमा भूगोलमा छ, दौरा सुरुवालमा छ, झन्डामा छ। वास्तवमा यो देश चलाउने मान्छेहरू भनेर हामीले जसलाई मानेका छौँ, यिनीहरूले राष्ट्रहितको काम कुराहरू गरेका छैनन्। म अहिले तपाईँलाई यति भनौँ, यो मुद्दा बहस हुँदैछ, म उता जानु छ साथीहरू।
अन्तिम एउटा प्रश्न, अन्तिम एउटै सानो प्रश्न मैले राख्न चाहेँ, यातायातको कुरा पनि अघि गर्नु भएर केही समय अगाडि डिएसपीको टिमले नै रातको 1 बजे ट्याक्सी चालकलाई दुर्व्यवहार गर्दै मरण शून्य गरी कुटपिट पनि गरिएको दृश्य हामीहरूले भिडियोमै देखेका थियौँ। त्यस्तो अवस्थामा ती डिएसपीको टोलीलाई कारवाही हुन सक्छ कि सक्दैन? तपाईँले त्यसमा चाहिँ भूमिका खेलिदिन सक्नुहुन्छ कि हुन्न?
हुनसक्छ, प्रमाण लिएर आउनुहोस्।
त्यो प्रमाण छ, प्रमाण छ।
म सुन्नुहोस् है, मैले केही प्रमाणहरू सानो पूर्व सानोजीले मलाई ल्याउनु भएको थियो तत्कालै त्यही दिनमा है।
हजुर,
मैले तत्कालै मेरो टेबलबाट मैले पुलिसको जिम्मेवार अधिकारीहरूलाई फोन गरेको थिएँ, यसो यसो भएर रहेछ भन्दाखेरि उच्च पदस्थ पुलिस अधिकृतहरूले नै के भन्नुभयो भने हामीलाई यो नोटिसमा आएन के भयो भनेर तत्कालै उहाँहरूले खोजी गर्नुभएको थियो।
टिएफमै निवेदन गरिसकेको छ।
सायद मलाई लाग्छ मैले सुनेसम्ममा त्यो प्रहरी अधिकृतलाई कारवाही गरिसकेको अवस्था छ जस्तो लाग्छ मलाई।
छैन, छैन, छैन।
अहिलेसम्म भएको छैन। त्यो छैन भने किन भएको छैन त्यो प्रमाणहरू हामीलाई लिएर आउनुहोस् न, हामी सहयोग गर्छौँ त्यसका लागि।
त्यसमा तपाईँहरूले सहयोग गर्नुहुन्छ।
बिल्कुलै बिल्कुल।
हस् सर, यहाँको यो
म सिआइबीकै मुद्दा हेर्दैछु भने सिआइबीकै साथीहरूले के गरे आयो भन्नुला नि, म पक्कै पनि भन्न सक्छु, म भन्छु।
हुन्छ सर, तपाईँको आफ्नो अमूल्य समय दिनुभयो।
ल, म आजलाई यति गर्छु।
आज ललिता निवास प्रकरणको लागि जाँदै हुनुहुन्छ, तपाईँलाई शुभकामना छ यी व्यक्तिहरूले।
र यहाँ म एउटा कुरा थपेँ है तपाईँहरूलाई, जस्तै यो सवारी साधनमा यो इम्बोज प्लेट नम्बर हाल्ने, विदेशी नम्बरहरू के अरे अक्षरहरू राख्ने, अङ्ग्रेजी अक्षरहरू राख्ने भन्ने विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासबाट नै फैसला भइसकेको अवस्था रहेछ।
हजुर हजुर,
त्यति बेला म विदेशमै थिएँ, त्यति बेला सायद पहिलो व्यक्ति म हो यो फैसला गलत छ, यो फैसलाले नेपाली माथि आक्रमण गरेको छ, भाषा लिपिमाथि आक्रमण गर्छ, यसलाई जस्ताको तस्तै कार्यान्वयन गर्न सकिँदैन भनेर हामीहरू शङ्खनाद गर्दै हामीहरूले त्यो आह्वान गर्ने एकजना साथी हुनुहुन्छ, कानुन व्यवसायी साथी, मेरो यो सत्य र न्याय खोजी अभियानमा पनि हुनुहुन्छ उहाँ, साहित्यकार रामेश्वर मातृदास हुनुहुन्छ उहाँ। उहाँको नेतृत्वमा हामीले धेरै ठाउँमा शङ्खनाद गर्दै हिँड्यौँ, धेरै ठाउँमा कार्यक्रमहरू चलाउँदै हिँडेका थियौँ र त्यसको दबाब स्वरूप अहिलेको गृहमन्त्रीज्यूले त्यसलाई अलिकति नेपालीमा वा नेपाली वा अङ्ग्रेजीमा वा दुवैमा लेख्न सकिने गरेर त्यो फैसलाको विरुद्धमा त्यतिसम्म आँट गर्नुभएको छ। तर पनि त्यो राजपत्रमा निस्किएको सूचनामा पनि केही न केही यो माफियाहरूले चलखेल गर्न सक्ने किसिमको लुप होल्सहरू छोडिएको छ। त्यसमा मेरो असन्तुष्टि त छँदैछ। मैले मन्त्रीज्यूहरूसित बेलामा भेट गर्दाखेरि कुरा राखौँला, तर पनि त्यो फैसलाले जे जसरी यो अङ्ग्रेजीकरण गर्न सकिनेतर्फ त्यो फैसला दिएको थियो, त्यो फैसलाको विरुद्धमा अहिले नेपाली भाषा वा नेपाली भाषा मात्रै नभए पनि अङ्ग्रेजी वा दुवै नेपाली भाषा पनि प्रयोग गर्न सकिने भन्ने किसिमको खुकुलोपन त्यहाँ राखिएको छ। त्यो एक किसिमको हामीहरूको दबावको विजय हो। अब मैले यति कुरो राखेँ, मैले हतारमा छु, भेट्दै गरौँला साथीहरू। ल, अहिले मैले बिदा लिएँ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।